पठाउ चलाउँथ्यो कि बिचरा यसले।
ल्याङ्ग चलाउँथेँ मैले।
नचलाउ, त्यो चलाउनु पर्दैन। तिमी लाइभमा बस बिहानदेखि तिमी जति टाइम पनि त्यो नचलाउ ल, एकदम रिस्क हो।
हो, त्यही भनेको मैले नि।
तिमीलाई पहिलो कुरा त्यसका अपराधीका कति छन् गोलो नै तिमीलाई थाहा छैन, त्यसका पछाडि मान्छे होलान् पर्दा पछाडि। अर्को कुरा तिमी आफै सानो छौ, भाइ छ, त्यसरी नगर, कोठामै बसेर लाइभ चलाऊ। तिमीलाई हामी सबैजना मिलेर सपोर्ट गर्छौँ। म ठुल्ठुलो टिकटकरहरूलाई, अजयजीहरूलाई, त्यसपछि कुलबाईहरूलाई, त्यसपछि अमितजीहरूलाई, अमितजी भन्ने थाहा छ?
हजुर अँ।
अमित गिरी भन्ने, म उहाँहरूसँग कुरा गरौँला। त्यसरी लाइभ अगाडि बढाउनुपर्छ, नगर ल, पढ्नुपर्छ पढ।
हजुर।
अदरवाइज त्यो बाँचेको टाइम चाहिँ तिमीले पठाउ चलाएर उ गर्नुभन्दा यसमा गर, यसमै राम्रो छ।
हजुर हस्।
बुझ्यौ? तिमीलाई अहिले म वाट्सएपमा पनि भनौँला, त्यहाँ के अरे गीताजीले पनि देखाइसक्नु होला। तिमी दिनभरि पठाउ चलाएको केही हुन्न, बरु यहीँ बस, यहीँ नै राम्रो हुन्छ।
हजुर हस्।
रिस्क पनि भएन, धुलो पनि हुँदैन।
हजुर।
त्यति बेला माइन्ड डिस्टर्ब हुनसक्छ, कहाँ पठाउ चलाएर बसेको त।
हो एकदम।
हो नि, एकदम राइट। अस्ति यहाँ अम्बिका दिदीले पसलको किमा किन्न पठाउनु भएको बालाजी चौकी पुगेछ भने त्यो टेन्सन भएर होला कि बिचरा। अनि
त्यो हुन्छ नि, डिस्ट्रोय छ नि त माइन्ड, कता के सोच्नै सकिरहेको
हजुर हजुर।
अनि त्यही
छैन, त्यो भएर हो
अनि त्यतिखेर
भएर मैले पठाउ
त्यस्तो गर्नु भएको आउनु।
भर्खर भर्खर भएको थियो अनि त्यही याद आएको थियो त्यो त्यही कारणले उतातिर पुगेको
नचला भनिदिएको कि मैले चाहिँ।
त्यस्तो याद आएर उ गरेर होइन आउँछ तिमीलाई, हामीभन्दा धेरै सानो छौ, तिमीलाई नआउने होइन, हामीले सम्झाएको मात्रै हो।
हजुर हजुर।
तर तिमी लाइभ भोलिबाट चाहिँ मैले साँच्चीकै आन्टी भोलिबाट सुन्दाखेरि मैले आजबाट पठाउ चलाउन छोडेँ नि भने अहिले म भन्छु वाट्सएपमा किन कसरी भन्ने कुरा सबै भन्छु। त्यसपछि अनि आफै भोलिबाट चाहिँ मैले छोडेँ भनेर सुन्न पाउनुपर्छ।
हजुर हस्।
फेरि बाबुले भनेर हुँदैन, ऊ गीता म्यामहरूलाई सोध्छु म त फेरि,
हुन्छ, हस् हस् सिस्टर, हस् म भन्छु।
हजुर हस्।
बुझ्यो हो नि।
मैले बिहान पनि कराइदिएपछि बल्ल घर गएको हो त्यो।
बस्ने दिदी मम्मी हो मेरो।
अनि मलाई कस्तो झन् मुटु नै भक्कान्यो कि पठाउ चलाउँछु यो गर्छु भन्दा हामीलाई त कस्तो गाह्रो हुन्छ सम्झिँदा। स्योरली गीता म्याम, जसलाई खुकुरीको चोट अचानोलाई मात्रै थाहा हुन्छ क्या, मलाई परेको भए भएर मलाई यति धेरै गाह्रो हुन्छ होइन, अनि त्यो मलाई नै परेको फिल हुन्छ क्या।
हो एकदम हो नि सिस।
तिमीलाई म अहिले भन्छु, तिमीले पठाउ चलाएर के गर्छौ अनि अहिले दिनभरि चलाएको लाइभले के भयो भनेर अहिले म भन्छु नि फेरि।
हजुर हजुर एकदम।
मैले बिहान कराएपछि अनि बल्ल गएको यो घरमा, हो किन छोरो भन् त है।
हो।
भोलि कहाँ हो छोरो भनेको, म त पठाउ चलाएको छु ठुलो मम्मी भन्यो। अनि त घर गइहाल त, जा घर गएर त्यहाँ लाइभ बसा त म आउँछु भने। अनि उरामा बस्यौँ एकछिन।
अनि उहाँसँग अनि छुटेपछि म शोभा आन्टीसँग जोइन भएको नि त।
अनि फेरि मेरो मोबाइल अफ हो, मेरो फोन अफ भयो नि त, मेरो फोन अफ भयो।
अँ,
अनि हजुर आइसकेको रहेछ। अनि मलाई पछि छोरो फेरि मेरै घरमा आएको थियो, यहीँ आएको थियो मेरो घरमा। अनि सानो बाबु र ठुलो बाबु आएको थियो, अनि अर्को सुशान्त बाबु पनि आएको थियो। अनि मलाई शोभा आन्टी आउनु भएको थियो, ठुलो मम्मी कति सपोर्ट गर्नुभयो हेर्नु त भन्दै आएको थियो।
म हजुर
बिहान मैले हो नि ठ्याक्क मेरोमा 300-400 मात्रै हुनुहुन्थ्यो त्यति बेला, हुन चाहिँ 300-400 जना हुनुहुन्थ्यो, अहिले नै हुनुहुन्छ 300-400 त।
हो हजुर
अनि मलाई त थाहा थिएन कि अन the spot जोड्यो। अनि मैले भने बाबु कहाँदेखि भनेर को भने, अनि यहाँ मलाई एकजना दादा होइसिन्थ्यो, अनि तिमीले चिनेनौ, तिमी त्यत्रो बोल्यौ त बा के अरे बहिनीको बारेमा, फलानाको छोरा हो भन्नुभयो। अनि म त कस्तो चसङ्ग भएँ कि।
बिचरा
अनि त्यसपछि गरेको क्युआर राख्न भन्नु नि दिदी, हामी पनि हेल्प गर्छौँ भन्नुभएको छ। हजुरले त्यसरी हेल्प गर्न भन्दा पनि डाइरेक्ट त्यहाँ के अरे उयसमै कोइन फालिदिए पनि हुन्छ क्युआर भन्दा नि है।
हो।
मैले यो चाहिँ मेरो भनेको भने 1000
हजुर एकदम।
मेरोमा नि कति धेरै छ शोभाशिष है बाबु, मेरो झन् इनबक्समा कति धेरै छ मेरोमा झन्।
दिदी। यहाँ धेरैले भन्नुभएको छ बाबु पठुवा भनेको सुन्नु सुन्नु, पठुवा भनेको बुझिएन, तर पठाउमा 1000 रुपियाँ कमाउनुहुन्छ भने यहाँ 10,000 कमाउनुहुन्छ, त्यो चाहिँ त्यस्तो हुन्छ भनेर भन्दै हुनुहुन्छ उहाँहरूले। हुन्छ दिदी भन्दै हुनुहुन्छ। सबैजनाले सहयोग गरिदिनु। मेरोमा धेरैभन्दा धेरै कमेन्ट आएको छ है, धेरैभन्दा धेरै कमेन्ट। क्युआर भन्दा पनि हजुरले कोइन यसो गेम खेले बेला बच्चा खुसी पनि हुन्छ क्या। सुन्नु न गाइजहरू, हामीले पैसा दिन भन्दा पनि बच्चा ह्याप्पी हुन्छ नि त, ओ मैले जितेँ, त्यो माइन्ड चाहिँ कस्तो हुन्छ भने इन्करेज हुन्छ क्या। त्यो इन्करेजको लागि पनि त्यही कोइन फालिदिन्छु बरु, त्यो चाहिँ एकदमै राम्रो हुन्छ
हो हो नि, हामीले नि त्यही भने हो। कति आएको थियो मेरोमा त झन् स्टार्टिङबाटै अहिलेसम्म त लाइभमा त हाम्रो फ्यामिली त म नै है छोरो बसेको, अरू त को बस्नु भएको छ र, कोही पनि बस्नु भएको छैन।
हजुर हो हो।
म चाहिँ कन्टिन्युटी नै छु बस्नले। यो हत्याराको केसमा चाहिँ अगाडि चाहिँ मैले मात्रै जानकारी सबै गइरहेको छु नि त।
दिदी। यसमा पैसा काट्छ, 2-4 रुपियाँ काट्छ, तर मान्छेको हुन्छ नि त्यो 2-4 रुपियाँले केही गर्दैन कि, उसको दिमाग चाहिँ डिस्ट्रोय हुन पाउँदैन के हुन्छ नि, वा वा आयो यसरी मलाई
हो हो।
ए बाबुले भन्नुभएको हजुर।
भन्ने त्यो फिलिङ्स चाहिँ हुन्छ क्या गाइजहरू। त्यही भएर भनेको तपाईँहरू दाजुभाइ दिदीबहिनी नै हुनुहुन्छ, सबैजनाले त्यही गर्नु। अस्मिताजी यसमा पैसा काट्छ भन्दै हुनुहुन्छ अस्मिताजीले नै, ठिकै छ, त्यो केही छैन। सबैजनाले पऱ्यो भने हामी गर्नुपर्छ र गर्ने हो गाइजहरू, टेन्सन नगर्नु। छोरो लगभग दिनमा एकचोटि चाहिँ म जोइन गराउँछु है, तपाईँहरू सबैजनाले।
यस्तो छ अब अहिलेको आज पनि मलाई इनबक्समा चाहिँ गीता दिदी बाबुहरूको एकाउन्ट खोलिदिनु भनेर मलाई आज पनि 4-5 जनाले म्यासेज गर्नुभएको थियो। मैले हजुरहरूलाई के भन्छु भने हामीलाई ब्यारेकबाट दिन पर्ने सुविधाहरू हामीलाई आयो भने चाहिँ हामीले अलिकति राहत हुन मिल्छ कि बाबुहरूलाई, यदि मिलेन भने फेरि सहयोगी हातहरू हजुरहरूसँग छँदैछ नै होइन, हामीले पछि त्यसको लागि चाहिँ हामी कुरा गरौँला भनेको कि सिस्टर, मैले यही कुरा भनिरहेको छु कि अहिलेसम्म।
ब्याङ्क एकाउन्ट छ मम्मीको चलाउँछ होला नि त बाबुले, के छ?
होइन बाबुको पनि छ,
होइन, मेरो पर्सनल
ए बाबुको छ भने त भइहाल्यो नि, के अरे ब्याङ्क एकाउन्ट चाहिँ चाहिन्छ क्या टिकटकलाई पनि।
होइन छ, बाबुको एकाउन्ट छ।
नभयो ए अँ यहाँबाट मिलेन तपाईँहरूको अमेरिकाको होइन, जस निकालौँला केही छैन निकाल्नलाई। बा आज पनि टन्नै होला जस्तो लागेको छ मलाई मेबी।
हजुर।
मैले उतापट्टि अघि उयो गरिरहेको थिएँ, राम्रै थियो स्कोर।
हजुर, राम्रो भएको, धेरै राम्रो भएको थियो दिउँसो।
अँ स्कोर एकदम राम्रो थियो।
हो।
हजुरलाई पछि वाट्सएपमा देखाउँला म।
मलाई लागेको थियो।
धेरै नै राम्रो भएको थियो, धेरै नै लास्टै राम्रो भएको छ।
अँ त्यो भयो भने अब पठाओ चलाउनु नचलाउने,
नचलाउने।
म सबैको लाइभमा जोडाउँछु, ठुलो ठुलो दादाहरूको लाइभमा।
हजुरलाई भन्छु सिस्टर, यसले फेरि मैले भनेको मानेर चलायो भने म हजुरलाई फेरि जानकारी गराउँछु नि यसले।
अँ भन्छु है, अनि त्यहाँबाट म नगर्नु भन्छु फेरि लाइभ बसाए बेलामा सब।
हस्। अस्ति चाहिँ दिनभरि चलायो, अनि अस्ति झन् अस्ति चाहिँ दिनभरि चलायो। आज बिहान पनि मर्निङमा कहाँ हो छोरो भनेको, म त वसुन्धरातिर छु, पठाउ चलाएको छु आन्टी भन्यो कि। अनि त घर जा त, घर गएर लाइभ बस्दै एकछिन भनेर करायो नि घर गएको थियो।
त्यस्तो गर्न हुन्न नि, माइन्ड डिस्टर्ब भएको बेलामा तिमी जाने हो, किन गएको भन त मलाई, किन गएको?
हो एकदम।
ठुलो मम्मीहरूले त्यति माया गर्नुहुन्छ, पत्याइ नजिकै ठुलो मम्मी हुनुहुँदो रहेछ, ऊ दादाले त्यति धेरै एकै छ त छोडे छैन क्या त्यो बाबुले, मलाई कस्तो माया लागेको त्यो उतापट्टिको बाबुको झन् कति ज्ञानी, मोबाइल मात्रै यति गरिरहेको हुन्छ हेर्नु न, त्यो नजिकै दाजुभाइ उहीँ टाँसिएर बसिरहेको हुन्छ गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तो क्या यिनीहरू।
त्यो त झन् त्यो त देउता हो, देउता होइन सुशान? के छ सुशान?
हजुर, ठिक छ मम्मी।
मेरो जेठो छोरो हो त्यो।
अँ हेर्न गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तो अघि दिउँसो नि यत्तिकै गरिरहेको थिएँ, अहिले पनि त्यस्तै छन् भने।
यिनीहरू छुट्टिन्न नि शोभा, यहाँ आउँदा नि सँगै आइ, यहाँ हाम्रो घरमा म भाटी आएको थिएँ, सँगै आएका हुन् दुइटै, अनि सानो छोरो सँगै आएको थिए, छुट्टिन्न यिनीहरू।
सानो बाबु त्यहीँ सुत्न लगाउनु भएको छ, ठुलो मामुले सुताइदिँदै हुनुहुन्छ। अनि यसरी देखाउन मिल्दैन क्या, उसको आइडी भर्खरै हामीले ग्रो गरे हो क्या, आज मात्रै ग्रो भएको हो, अनि लाइभ जान सक्छ भनेर।
मेरो पनि अस्ति बाबुलाई देखाएको, मेरो पनि 3 दिनको लागि मेरो पनि ब्यान्ड हानिदिएको नि त्यही सानो छोरो, अनि यहाँ मेरो सानो छोरो, उता दुइटा सानो सानो छोरा उफ्री नाचिरहेको थिए, देखाइदिएको त 3 दिनको लागि हानिदिइहाल्यो।
हो नि, यति सपोर्ट गरेकोमा धेरै धेरै धन्यवाद सिस। बाबुलाई देखेर आँसु मात्र आउँछ भन्नुभएको छ जानकी सिसले। गर्नुपर्छ, तपाईँको पनि छोरा हो, हाम्रो पनि छोरा हो, उसको मम्मीले जस्तो कोखबाट जन्माउनु नसके पनि हामीले बाहिरबाट यति गऱ्यौँ भने उसलाई चाहिँ एउटा हुन्छ नि हौसला जस्तो पनि हुन्छ। म त्यति चाहिँ गर्छु।
उहाँसँग कनेक्ट भएर नि उहाँले हेल्प गर्नु भइसक्यो।
कोसँग? कुलबाईसँग?
हजुर हजुर हजुर।
कुलबाईकोमा जाँदा किन यति थोरै भयो, एकैछिनमा बढ्नु पर्ने 10,000 त।
उहाँ नि भर्खरै लाइभमा आउनु भएको रहेछ, अनि मलाई जोड्नु भयो कि।
अनि गयौ तिमी?
अँ मसँग जोडिँदै जोडिँदै मैले जाऊ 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 भनेर पठाएको।
अझ गयो। अनि हजुर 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 हजुर।
ए
भोलि पर्सितिर नि जोइन गर्छु भन्नुभएको छ।
ठिक छ, हामीलाई यसरी नै मेरो बाबुलाई सपोर्ट, साथ, माया, हौसला दिनु होला।
हजुर।
बाबुको एउटा सानो बिजनेस मैले गरिदिँदैछु सुभाषिस, फेरि बाबुलाई स्ट्रङ हो के अरे आँट, हिम्मत, हौसला यो बिजनेसको लागि गर्ने पनि मै नै हो के।
ए हजुर।
बाबुलाई गरिदिँदैछु मैले, एक डेढ हप्ता गरिदिन्छु। यसको लागि सपोर्ट गर्नुभयो भने पनि सहयोगी हातहरू यहीँ इनफ हुन्छ क्या हामीलाई, बिजनेसपट्टि नै माया गरिदिनु भयो भने हामीलाई पुग्छ क्या।
ए के को बिजनेस हो?
मैले चाहिँ बाबुलाई के गरिदिनु लाग्यो भने एउटा सप खोलेर त्यो अब अर्को बाबु त्यहाँ जेनिसको त अलरेडी उसको उनै छ बाबुहरूको होइन, सानो बिजनेस उनीहरूको त टी सर्टहरू बेच्छ कि यिनीहरू बाबुहरूले, अनि त्यसलाई चाहिँ अलिकति ठुलो बनाएर अनि त्यसमा चाहिँ अब सुजहरू पनि राखेर अनि त्यसमै प्लस पोइन्ट हुन्छ, अनलाइनहरू गर, सटर पायो भने सटरै खोज्ने भनेर त्यसकै खोजीमा लागिरहेछौँ क्या हामी।
अँ
अनि
म तिमीलाई अहिले वाट्सएपमा भन्छु ल यो कुराहरू, हजुरलाई अहिले बाबुलाई भन्छु नि, हजुरले सुन्छेला यो कुराहरू है।
हुन्छ, आस आस आस। नेपाली ब्रो उता
त्यसलाई नेपाली ब्रो भन्ने त्यो अपराधीलाई के नेपाली भन्नु?
त्यही त भनेका नाम नि
कुरा भन्छु ल।
के भन न,
गीता दिदीको भोइस के इसु भाउजूको जस्तै रहेछ के, सेम के। अनि त्यो अनि बोल्ने स्टाइल होइन त्यो, अनि हातहरू टाउकोमा राखेर
सबैले त्यसै भन्नुहुन्छ मलाई सुरुबाटै।
तिमीले कसलाई दाई भनेर भाउजू भन्यौ?
अन्कनाउँदै उ गर्ने। अब म दिदी भन्नु पर्ला है, इसु दिदी है।
त्यो बेकुफलाई पनि दाई भनेर नाता लायो भने दिदीबहिनीको सम्बन्धै टुट्छ।
यति कुरा बुझ।
होइन, पहिला अब मैले त्यसै भन्थेँ नि त, त्यही भएर त्यस्तो अब भइहाल्यो मिस्टेक।
त्यो त झन् मेरो बर्थडेमा आएर दुनियाँ गरेर नाचेर मलाई उचालेर दुनियाँ गरेर गएका यिनीहरू, यो र भगवती हो। त्यसलाई त त्यो अपराधी यस्तो थाहा पाए त म घाँटी निचोरेर मारिदिइसक्थेँ होला झन्।
हो नि।
दिदी, तपाईँ के कुरा गर्नुहुन्छ? त्यो जुन हत्या गर्ने 3 दिन अगाडि मलाई ठ्याक्क बालाजु चोकमै के बर्गर हाउस छ पुलनेरी, त्यहाँनिर मिटिङ थियो। अनि त्यहाँ ठ्याक्क मलाई देखेछ कि त्यो खाते हत्याराले। अनि अब यसो बोलचाल त थियो, हेलो हाई, यसो कहिले कहिले टिकटक बनाउन म्याम भन्थ्यो, बनाउँथ्यो होइन।
भोइस सेमै छ साथी, thank you.
त्यो दिन पनि त्यस्तै भयो कि ठ्याक्क टिकटक बनायो लास्ट टाइम।
कम्पी लभर म माकुरोको जालमै बढ्छु, उतैतिर हान्नु न आजलाई र दिउँसो नि भनेको नि।
अनि त्यहाँबाट 3 दिन पछाडि त त्यस्तो पो सुनिरह भने कस्तो दिमाग खराब।
छैन छैन, अम्बिका दिदी ठुलो मम्मी जानुभएको छैन हस्पिटल। छ नि, अस्ति नै जानुभएको थियो, अहिले जानुभएको छैन।
अहिले कुरा नगर सानो।
म त यहाँ गीता दिदीको भोइस हेरेर प्रोफाइल पनि चेक गरेर आएको के, कस्तो सेम के।
सबैले त्यसै भन्नुहुन्छ मलाई। आमा त झुक्किनुहुन्छ।
ऊ हेर्नु न, मसँग रेकर्ड छ क्या अझै पनि, इसु दिदी बोल्नु भएको रेकर्ड छ क्या मसँग।
हजुर चाहिँ आफ्नै हो,
हजुर
नबोल न कान्छु, नभन यहाँ।
Thank you.
के भन्नुभयो सुभाषिस?
गीता दिदीलाई हामी छुट्टै कुरा गरौँला,
अहिले त यो भाइसँग कति भेट्न मन लाग्थ्यो कि शोभा दिदी, के गर्ने होला।
जाने एक दिन
त्यही त।
त्यो ऊ भएको बेलामा पनि म नहुने भएर जानै नपाएको।
गीता दिदीलाई भनेर जाउँला। अब त्यो कुरा नगरौँ, गयो पास्ट is past, जे हुनु भइसक्यो।
हजुर
बाबुलाई जसरी हुन्छ इन्करेज गरेर अगाडि बढ्नुपर्छ, सबै यस्तै हो भन्ने सोचमा जाउँ।
Thank you so much दिदी।
अनि पछि हामी
एकदम हो नि, हो।
बाबु त्यस्तो केही पर्यो होइन,
ठुला मान्छे कुरा गर्दाखेरि त कुरा गरौँला नि, के भयो र।
हजुर।
त्यस्तो केही कुरामा होइन अप्ठ्यारो केही साह्रो गाह्रो पर्यो भने निर्धक्क साथ हामीलाई भन्दा हुन्छ है।
हस्।
हामी एकदम ब्याक सपोर्टको लागि होइन शोभा दिदी हामी लगायत होइन छौँ, हामी 5-7 जना 8-10 जना होइन, सबैजनाले सहयोग गर्छौँ निर्धक्क साथ होइन।
हजुर।
एउटा दिदी होइन आन्टी जे सोचेर भए पनि हामीलाई खुल्ला मनले भन्दा हुन्छ है।
हजुर, हस्।
भाइको एकदम केयर गर्नु।
हस्।
धेरैजनाले भन्नुभएको थियो, मैले के भने त्यसरी सहयोग नलिने, अहिले परेको छैन, बरु जति हान्नुहुन्छ तपाईँहरू क्वाइन हानिदिनुहोस्, ऊ खुसी पनि हुन्छ, यस्तो धेरै क्वाइन आयो भन्ने हुन्छ, गेममा चाहिँ ह्याप्पी हुन्छ बरु बच्चा, त्यसो गरौँ भनेको के।
बोल न तिमी त नबोलिकन मूर्ति जस्तै बसेछौ त।
उसलाई मोडरेटर दिएछ, उसले नराम्रो कमेन्टहरू फालिरहेछ कि उसले मोडरेटरले
दिनभरि नै यत्तिकै हो भने।
ए बिचरा।
त्यहाँ नराम्रो कमेन्ट गर्नेहरू पनि
दाइ भाइ नै गीताशिष दाइ भाइ नै यत्तिकै हुन्, यिनीहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तो वचन बोल्दै बोल्दैन।
हजुर यत्तिकै हो सिस्टर, यहाँ जता गए पनि छुट्टिन्न नि यिनीहरू, सँगसँगै हो। अब हामी केही एक हप्तामा चाहिँ हामी सँगै हुन्छौँ सेवाशिष, हामी म बाबुहरू हामी सँगै बस्छौँ कि एक हप्तापछि चाहिँ अब।
ए ल thank you. होइन के बोल्ने बाबु पनि बोल्दैन।
अनि बाबु केस चाहिँ के भइराखेको छ?
हजुर
चल्दैछ।
केस चाहिँ के भइराखेको छ अहिले?
केस अहिले त्यसलाई उता भित्र, त्यसलाई भित्र भित्र लगाइसकेर त्यसपछि इन्डिङै भइरहेछ अहिले।
यसरी प्याट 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 हान्नुहोस् सबै सर सर जानुहोस्।
के छ हामीले गर्ने प्रक्रिया हामीले गरिरहेछौँ,
होइन, अरू त त्यस्तै हो,
हामीले गर्ने प्रक्रिया हामीले भेट्न पर्ने मान्छेलाई हामीले भेटिरहेछौँ।
अरू त त्यस्तै हो। त्यो केटीलाई पनि त्यो केटीकै कारणले अलि धेरै प्रब्लम गराएको त त्यो केटीको कारणले हो नि त।
दुईटा जेल चलान भएका छन्।
अनि त्यसलाई पनि भित्रै हाल्नुपर्छ कि सकेसम्म चाहिँ।
हो हो,
गइसक्यो
सकेसम्म त भित्रै जाने हो त्यो।
कारागार गइसक्यो।
अँ, प्रमाणहरू त अब सबै छ होला नि त हजुरहरूसँग,
ए
खै त खै त
त्योहरू चाहिँ सबै सो
प्रमाण त्यसले
साँच्ची बाबु,
गर्नु पर्यो क्या।
खै खै
जेनिस बाबु, खाता प्रमाणित
हजुर।
सर एकछिन गफ नगरौँ त तपाईँहरू सबैजना
गर्न गयो।
हजुर, सबै काम भ्याइसक्यो हामीले।
एकैछिन चुप लाग्नु न यार, 10 मिनट।
त्यो सबै काम भ्याएर नि म कलेज जान स्टार्ट गरेको।
ए ल गुड।
ल साथीहरू प्लिज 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 ल पुर्याउनुहोस् त, 10K पुर्याउनुहोस् अनि गफ गरेर मजाले बसौँला बाबु चाहिँ 10 मिनट ल मजाले सेयर चाहिँ गरौँ त।
यो
भोलि पर्सि 10K आन्टीले पुर्याइदियो हो नि भन्नु भन्छ नि त बाबुले मलाई पछि, होइन?
हजुर, एकदम।
सँगसँगै मेरो नाम आउँछ कि आउँदैन?
आउँदैन, मैले बिहान दिउँसोदेखिबाट गरेको।
मलाई त म त लाइभ बस्दा बस्दै फोन अफ भइहाल्यो, अनि हजुर आउनु भयो रहेछ। अनि मलाई त बाबुले पछि मलाई त हेर्नु त शोभा आन्टी शोभा दिदी आएर मलाई कति धेरै सपोर्ट गर्नुभयो भन्दै बिचरा, अनि उत्तिखेरै सुनाएको थियो मलाई यहाँ। मलाई धेरै सपोर्ट गर्नुभयो नि कि त आन्टी भन्दा बिचरा।
छोरा हो नि त।
भाइ स्ट्रङ बन्नुपर्छ है भन्नुभएको छ। हजुर हस्,
खै
भन्नाले हजुर।
बाबु त यत्तिकै स्ट्रङै हुनुहुन्छ नि होइन?
त खै त यो खै त
अझै यो केसको लागि पनि अझै अझै धेरै स्ट्रङ भएर अगाडि बढ्नुपर्छ।
ल खै त खै त गाइस खै त खै त सर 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 सर।
बढिरहेछौँ सिस, हाम्रो हिम्मतले भ्याएसम्म, हाम्रो आँटले हामीले भ्याएसम्म हामीले गरिरहेछौँ, हामी लडिरहेछौँ हामी।
त्यसको बदलामा जसरी त्यसले हत्या गरेको छ त्यसको बदलामा त्यो नै लिनुपर्छ के। त्यस अब
पाए त लिनुहुन्थ्यो नि, खै अब भेट उ गर्न पाइँदैन।
अलि कानुनको नजरमा आफू झुक्नै पर्ने हुन्छ।
हो नि, एकदम स्ट्रङ भन्नुभएको छ, हो नि, स्ट्रङ हुन्छ।
सानो बाबु सुतिसक्यो।
Deepak sir, hello hello Deepak Bhujel sir, उता यो भाइलाई, जेनिस भाइलाई फलो गरिदिनु न एकचोटि। फलो गरिदिएर उता ऊ गरिदिनु न, के हुँदैछ यहाँ? यहाँ 10K complete गर्न आँटेको के जेनिस भाइको मोनिटाइज गर्नको लागि, त्यही भएर फलोवर्स पुऱ्याउनु पर्यो। 100-200 जना कम छ, 10K पुऱ्याउनको लागि सहयोग गर्नु पर्यो। दिपक सर छिटो लाइभ सेयर गरिदिनु, तपाईँले पनि गएर फलो गरिहाल्नु त गएर। भाइलाई त चिन्नु भयो नि तपाईँले। ओके ओके रे, हस् हस्।
यता आउने गिफ्टहरू चाहिँ सबै जेनिसकोमा हानौँ।
शोभाशिष हजुरको भोइस आएन।
ए तपाईँहरूलाई म चाहिँ के मैले यहाँ के भन्न लागेको थिएँ भने गाइस, तपाईँहरूलाई म मित लाउन सक्दिनँ। तपाईँहरूसँग मानवता छ साँच्चीकै। तपाईँहरू चाहिँ म न्यायको लागि लड्छु अनि हामी चाहिँ यस्तो लेख्छौँ भन्ने हो र फेसबुकमा डलर कमाउनु मात्रै फोटो छाप्ने हो नि भन्नु केही छैन। न्यायको लागि लड्छौँ र हामी सपोर्ट गर्छौँ भन्ने छ भने ईश्वरी भुजेल भाइ के अरे बहिनीको छोरा हो, ठुलो छोरा। हामी सबैजना चाहिँ यहाँ बसेर सपोर्ट गरेका छौँ। गीताजीले चाहिँ एउटा इन्करेज गरेर लाइभमा आउने वातावरण बनाउनु भएको छ। दिउँसोदेखि मैले भेटेको त्यो छोरा मेरै छोरा हो भन्ने सोचेर मैले चाहिँ 10 केसम्म पुर्याएर मोनिटाइज गरिदिउँ। बिहान पठाओ चलाउनु जान्छ अरे, तपाईँहरूको आँखामा आँसु आउँदैन? यहाँ खोपडीमा अलिअलि त छ होला नि गाई, छैन?
अनि बाबुले कलेज चाहिँ स्टार्ट गरिराख्नु भएको छ होला है?
अब पठाउ चलाउन नजाऊ है भाइ।
हजुर, अब जाँदिनँ।
अब बरु होइन लाइभ बस्ने दुई चार पैसा भए पनि यसो केही हुन्छ होइन। डन रे। Okay, thank you Deepak sir, thank you so much है। लाइभ पनि सेयर गरिदिनु न ताकि अलि छिटो 10K complete भइहाल्थ्यो कि।
खोइ एक्सेप्ट गर्छ खै त मैले पठाएको छु के मलाई।
बाबुलाई कलेजमा गाह्रो होला नि भोलि सुत्नमा भन्नुभएको छ।
हजुर, अब 10K भएर सुत्छु म। दिउँसो पनि।
कति बाँकी छ र अब?
अब 40 यस 50 55 54 जना।
जेनिसले कुन चाहिँ कलेज जोइन गरेको हो?
हेर होइन।
जेनिस?
55 जना।
हेर होइन।
यसमा पर्सनल कुरा गर छोरो, तिमी यता जान्छु उता जान्छु यहाँ बस्छु वहाँ बस्छु नभन, सिसलाई पर्सनल कुरा गर न, किनभने हाम्रो यहाँ सबै मित्र हामीसँग छैन नि छोरो।
ए हजुर हजुर, एकदम।
मैले अघि नै नि भनेको यही हो नि, मैले
शत्रु पनि हुन्छ।
नभन कि यो जहाँ यहाँ बस्छु वहाँ पढ्छु यो बाटो हिँड्छु यता यसरी हिँड्छु नभन, हामीसँग धेरै दुश्मन छन् छोरो, हामीसँग उहाँहरू मित्र हुनुहुन्छ।
हो।
तँलाई कति सिकाउनु तँलाई मैले तँलाई
लाइभमा बसेर जसले जस्तो सोध्छ त्यस्तै त्यस्तै भन्ने होइन।
नभन।
सन्चो बिसन्चो ठिकठाक त्यति मात्र हो।
हामीसँग यहाँ मित्रहरू छन् तर शत्रु पनि यहाँ दुई चारजना घुसिरहेछन् क्या यहाँ हामीसँग।
हजुर,
ओके हस्, गुड नाइट।
सोझो छ कि शोभाशिष, यस्तो सोझो छ कि यसलाई केही पनि थाहै छैन कि यसलाई।
मोक्तान भाइ आउनुभयो, welcome. उतापट्टि गएर एकचोटि फलो गरिदिनु न ल।
बच्चै छन् बच्चै छन्,
कति
ओहो
कसरी थाहा
गाली गरेको मैले
thank
हुन्छ सबै
अघि नै नि
you.
कुराहरू।
गाली गरेको, सानो केही नभन, यसो नगर, यसरी हिँड्न हुन्न भनेर अघि नै नि भनेर सिकाएको मैले।
कति कति सिकाउनु पर्यो
बच्चै छ बिचरा।
के त्यसका अपराधीका मान्छेहरू पछाडि छैनन् होला त त्यसका ग्याङका?
छैन नि त। त्यही त मलाई धरी तेरो घाँटी रे टिनी पालो तेरो अब भनेर मलाई कमेन्ट बकाइदा कमेन्ट गरेको छ मलाई घाँटी। म त बोले किनभने यो लाइफमा ईश्वरीको केसमा त बोलेको त लाइफमा त म बोलिरहेको छु नि त।
तपाईँहरूले त्यो आइडीहरू चाहिँ यता सुन्नु न, तपाईँहरूले त्यस्तो कमेन्ट गरेको आइडीहरूलाई स्क्रिनसट गरेर अनि त्यसलाई केस गरिहाल्नु के।
होइन, गरेका छौँ हामीले।
म एकछिन भनौँ तपाईँहरूलाई, सबैजनाले चुप लाग्नु त, 100 चाहिँ पुर्याउनु, 10 के पुर्याएपछि के के गफ गर्ने गरिराख्नु, अनि म चाहिँ आफ्नो छोरी सुत्छु
त्यसो
अब 30 जना मात्रै बाँकी हुनुहुन्छ।
होइन गीताशिष?
हो नि, एकदम राइट हो नि।
30जना सर्लक्क जाउँ त जेनिसकोमा अब।
मोक्तान भाइ लाइभ सेयर गर्नु न एकचोटि।
10-10 जनाले, प्रत्येक व्यक्तिले चाहिँ 10-10 जनालाई लाइभ सेयर गरिदिनु न एकचोटि।
सही हो, कसैको विश्वास नगर्नु रे। हो नि गीता दिदी, हजुर पनि सेफ भएर हिँड्नुपर्छ।
186 जना हुनुहुन्छ, सबैजना लाइभ सेयर गरिदिनु एकचोटि।
अनि हो नि, मलाई पनि कति टार्गेट बनाएका छन्, मलाई कति धेरै उ बनाएका छन् मलाई।
जसले टार्गेट जसले टार्गेट बनाए पनि केही पनि फरक पर्दैन।
अब
हेर्नु, तिनीहरूले जति टार्गेट बनाए केही फरक पर्दैन, तपाईँहरू डराउनै पर्दैन।
म त त्यही हो, म त यिनीहरू यो दुई भाइ छोराको लागि त म राति 12 बजे पनि ओपन एक्लै हिँड्न पनि रेडी छु क्या म त।
तपाईँहरूको राइटको लागि लड्नु भएको हो नि त तपाईँहरू।
मलाई डर कसैको पनि छैन मलाई, म लडिरहने म न्यायको लागि। मेरो 4 वर्षको छोराको एउटा
ल साथीहरू, एकैछिन एकैछिन, अब 20जना बाँकी छ गाइस। ल अब त्यति चाहिँ चुङ्ग्याउ त, त्यसपछि हामी केक काट्नुपर्छ गाइजहरू।
प्लिज जेनिस भाइलाई सपोर्ट गर्नु न।
ल होइन सुशान्त,
हजुर हो।
केक काट्नुपर्छ अब 20 जना पुगेपछि। ल छिटो गराउन त गाइजहरू।
एक केक काट्ने बेला हजुर पनि आउनु पर्यो नि भोलि।
यहाँ म केक काटिदिइहाल्छु यहाँबाट एकचोटि।
जेनिस भाइको उतापट्टि साथी भाइ आफ्नै दाजुभाइ पर्छ होइन?
हजुर उहाँ।
कहाँ आफ्नै दाजुभाइ, आफ्नै ठुलबुवाको छोरा, गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्दा बढी छन् भने म दिउँसो देखाएर त्यत्तिकै देखाएको छु।
अँ, त्यही त,
हो,
जतिखेर नि सँगै देख्छु क्या म पनि।
यहाँ दुइटा छुट्टिन्नन् कहिले पनि।
मेरो कुरा हुन्थ्यो क्या इसु दिदीसँग
हजुर।
मेसेन्जरमा कुरा हुँदो रहेछ, शर्मिलासँग मलाई भनेको थिइन्।
ए ए
वाट्सएपमा। भाइलाई पनि थाहा छ होला सायद होइन, मसँग कुरा हुन्थ्यो।
होला।
थाहा छैन होला तर उसलाई बिचरा आफू आफ्नो उसमा हुन्थ्यो होला।
हजुर। हजुर।
मसँग रेकर्ड म्यासेजहरू स्टिल अहिलेसम्म छ क्या, मैले राखेको छु। बेला बेला मैले त्यो भोइस म्यासेजहरू सुन्छु क्या।
हजुर।
सेम के भोइस सेम गीता दिदीको जस्तो सेम के, एकदम केही फरक छैन के।
होइन, सबै त्यसै हुनुहुन्छ।
भिडियो कलमा यसरी बोल्दाखेरि यस्तै यस्तै गरी बोल्ने कि।
आज आमा पनि हिजो आमालाई भिडियो गरेको, आमा पनि रुनु भयो कि। अनि ए, कस्तो आमा, अनि म त बोल्नै सकिनँ क्या, काट्दै फोन। अनि आमा पनि झुक्किनुहुन्छ क्या कहिले काहीँ।
गाइस अब चारजना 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 गाइस,
जम्मा 4 जना बाँकी हुनुभएको छ ल।
आइज त एकचोटि। चारजना बाँकी है गाइस, चारजना चारजना चारजना, ओ ओ ओ चारजना। ल गाइजहरू, ल ल ल ल ल ल ल,
तिनजना बाँकी, एकजना बाँकी।
ए ल
9 9 9 भयो है गाइजहरू, म किस गरिदिइहाल्छु।
कम्प्लिट।
भयो, पुग्यो पुग्यो।
भयो,
हजुर।
मैले यहाँ चुप्के गरेको थिएँ नि त
ल पुग्यो ल।
ल कङ्ग्रेचुलेसन भाइ।
साथीहरू
हजुर, धन्यवाद।
सबैजना। ल
ल ल, कङ्ग्रेचुलेसन।
सबैजनालाई धेरै धेरै धन्यवाद हजुरहरूलाई है, धेरै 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 धन्यवाद। ल पुग्यो भन्नुभयो, धेरैजनाले सहयोग गर्नुभएको रहेछ, धेरै लेख्दै हुनुहुन्छ, हेर्दै हुनुहुँदो रहेछ।
पुग्यो।
अनि धेरै
Thank you हजुर
पुग्यो पुग्यो
एकदम
सबैजनालाई।
पुग्यो हजुर, पुग्यो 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 पुग्यो। गर्नु त गर्नुहोस् अब पनि, तर म त्यति फोर्सली अब चाहिँ तपाईँलाई फोर्स गर्दिनँ।
पुग्यो पुग्यो।
अब चाहिँ यति गर्नु थियो, त्यो भएर फोर्स गरेको। एकदम धेरै धेरै धन्यवाद, तपाईँहरू भगवान् हो। तपाईँहरूले जसरी मलाई बचाउनु भएको छ, जसरी साथ दिनुभएको छ।